हामी नेतृत्व अर्को खोज्दै हिँड्ने भन्ने कुरा कदापि हुन सक्दैन, त्यो होइन। नेतृत्वमा कोही आउँछ कि आउँदैन, कोही आउन खोज्या हो कि होइन, अथवा के हो यो भन्ने तपाईँहरूको जिज्ञासामा मैले धेरै पटक भन्ने गरेको छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा अत्यन्तै स्पष्ट लेखिएको पनि के छ भने कुनै पनि एउटा पदमा चाहिँ दुई कार्यकाल चाहिँ एकजना व्यक्तिले त्यो दुई कार्यकालमा चाहिँ आफ्नो जिम्मेवारी निभाउन सक्नेछ भनेर हामीले सुरुमै विधान बनाउँदाखेरि लेखिएको हुनाले आज राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय पार्टी सभापतिलाई न्यायालय कानुन त उहाँ चाहिँ दोषी हो भनेर करार गरेको अवस्था होइन, उहाँ पूर्वपक्षको लागि कारागारमा हुनुहुन्छ। यो राजनीतिक प्रतिशोध हो भनेर अब 42 लाख भन्दा बढी जनताले हस्ताक्षर नै गरिसक्नु भएको छ। हस्ताक्षर गर्ने कस्ता कस्ता व्यक्तित्वहरू हुनुहुन्छ भन्ने कुरा मैले व्याख्या गरिरहनु परेन। त्यसकारणले चाहिँ यो अवस्थामा हामी नेतृत्व अर्को खोज्दै हिँड्ने भन्ने कुरा कदापि हुन सक्दैन, त्यो होइन। र त्यो मैले फेरि अघि पनि भने, मिडियाले त अब समाचारको स्रोत रास्वपा हुन्छ। अहिले रास्वपाले गर्ने हरेक कार्यक्रमहरूको हरेक विषयवस्तुहरूलाई समाचार बनाएर उहाँहरूले लेख्नुहुन्छ भने त्यतापट्टि हामी त्यति धेरै चाहिँ अल्मलिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले पनि समाजमा एउटा राम्रा सन्देशहरू पनि जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टी बलियो छ र नै, राष्ट्रिय स्वतन्त्र पार्टी बलियो हुँदैछ र नै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सबैको आँखा लागेको हो। त्यसमा आबद्ध हुन चाहने साथीहरूको या त यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्धता हुन नचाहने साथीहरू दुवै पक्षको चाहिँ हामीप्रति चासो हुनु भनेको सामाजिक रूपमा समाजको लागि, जनताको लागि र अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो त्यति नकारात्मक कुरा होइन। तर अब नेतृत्वको कुरा अथवा चाहिँ विभिन्न शक्तिहरूसँग संवादको कुरा भइरहेकै हो। त्यहाँ आएका धेरै कुराहरूमा सत्यता पनि छ। हामीहरूको संवाद भइरहेको छ। तपाईँहरूकै अहिले भर्खरै पनि प्रवक्ताहरूले भन्नुभएको जस्तै सबै शक्तिहरूसँग मिलेर जानुपर्छ। सबै राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय पार्टी सभापतिलाई यदि उहाँले गल्ती गरेकै हो भनेर यो देशको कानुनले, अब मलाई त लाग्दैन कानुन न्यायालय भनेको अत्यन्तै निष्पक्ष र सत्यमा अडिग रहने एउटा त्यो मात्रै हाम्रो आस्थाको केन्द्र हो, जुन केन्द्रलाई चाहिँ हामीले अझै पनि हाम्रो आस्था मरिसकेको छैन। त्यसकारणले उहाँमाथि साधिएको राजनीतिक प्रतिशोधको कारणले उहाँलाई कुनै पनि दोषी ठहर हुन सक्ने सम्भावना छैन। त्यसकारणले चाहिँ उहाँ निर्दोष भएर छिट्टै तपाईँ हाम्रो सामु आउनुहुनेछ भन्ने कुरामा मलाई व्यक्तिगत रूपमा म पूर्ण विश्वस्त छु र तपाईँहरूलाई पनि यतातिर विश्वस्त हुन म अनुरोध पनि गर्न चाहन्छु। र हामीले यही नै भन्दै समाजमा जाने हो, सत्यता नै यही नै हो। नयाँ शक्तिहरू, नयाँ चाहिँ सोच विचार र राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डासँग, हाम्रो मुद्दासँग मिल्न चाहने साथीहरूसँग मिलेर जानुपर्छ भन्ने विषयमा दुई मतै छैन। त्यसकारणले हामी निरन्तर संवादमा छौँ। त्यही संवादलाई अझै एकताबद्ध बनाउनको लागि हामीले चाहिँ उपसभापतिको नेतृत्वमा चाहिँ एउटा कार्यदल पनि बनाइएको। भेटघाट भन्ने कुरा विभिन्न नेताहरूले गरिरहनु भएको हुन्छ। त्यसमा चाहिँ जिल्लाका साथीहरूले नै गर्नुपर्छ, यस्तै विभागका साथीहरूले नै गर्नुपर्छ, किनभने कसैसँग कसको चाहिँ तपाईँको सम्बन्ध हुन्छ, सबैको सम्बन्ध सबैसँग हुँदैन। त्यसकारणले चाहिँ ती सम्बन्धहरूलाई विस्तार गर्दै गर्दै राजनीतिमा चाहिँ हामीले नेतृत्वमा चाहिँ जोड्ने भएको हुनाले विभिन्न छलफलहरू, विभिन्न भेटघाटहरू, विभिन्न संवादहरू विभिन्न व्यक्तिसँग, समूहसँग, राजनीतिक दलहरूसँग भइरहेको छ। त्यसकारणले त्यसमा धेरै भेटघाटहरू भएका, संवादहरू भएका सत्यता हो, तर नेतृत्वको खोजी होइन, नेतृत्वको खोजी गरिँदैन। त्यसकारणले।